शिवाय साम्बाय हरये परमात्मने यज्ञानां फलदात्रे च ज्योतिर्लिङ्गाय ते नमः। अब यो विस्तार वर्णन हुन गइरहेको स्कन्द महापुराणमा आधारित यो श्रावण महिनाको महात्म्य, साउनको महिमा वर्णन गर्ने क्रममा भगवान स्वयं सदाशिवले सनतकुमार नामका गुरुलाई भन्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने, महात्म्यं कोटिलिङ्गानां पुण्य वक्तुं न शक्यते एकैकस्यापि लिङ्गस्य किं पुनः कोटिसङ्ख्यया। अब पार्थिव लिङ्गको महिमा बयान गरेर साध्य छैन, यसको पुण्यको वर्णन गरेर साध्य छैन। त एउटा मात्रै शिवलिङ्गको महिमा श्रवण गर्नाले, एउटै शिवलिङ्गको महिमा सुन्नाले पनि सम्पूर्ण पापहरू नष्ट हुन्छ। धरतीमा त करोडौँ लिङ्गहरू छन्। त्यसो हुनाले आफूले पनि सकिन्छ भने श्रावण महिनामा करोडौँ शिवलिङ्ग बनाउनु, सकिँदैन भने लाखौँ शिवलिङ्ग बनाएर पूजा अर्पण पूजा गर्नु, त्यो पनि सकिँदैन भने हजारवटा शिवलिङ्ग बनाएर पूजा गर्नु, हजारवटा सकेन भने 100 लिङ्ग बनाएर पूजा गर्नु, अब त्यति पनि सकेन भने एउटै शिवलिङ्ग मात्रै पूजा गरेर पनि सम्पूर्ण भक्तिभावले पूजा गर्नाले भगवान सदाशिव प्रसन्न हुनुहुन्छ। षडक्षर मन्त्र ओम नमः शिवाय भन्ने यो परम मन्त्र जपेर शिवलिङ्गको पूजा गर्नु, ग्रहको पूजा गर्नु, उद्यापन गर्नु, ब्राह्मणका लागि भोजन गराउनु, यस्तो प्रकारले शिवलिङ्गको पूजा गरेर ब्राह्मण भोजन गरेर उद्यापन गरायो भने नाकालं मरणं तस्य वन्ध्यत्वहरणं परं सर्वापतिक्षयकरं सर्वसम्पत् प्रवर्धनम्। अकाल मृत्युहरण हुनेछ, वन्ध्यत्व दोष बाँझोपना पनि रहने छैन, सम्पूर्ण आपत र दुःखहरू पनि हराउँछन्, सम्पूर्ण सम्पत्ति धनधान्य बढाउने खालको त्यस्तो प्रकारको शिवलिङ्गको पूजाको महत्त्व रहेको छ। जसले यहाँ बसेर शिवलिङ्गको पूजा गर्दछन् भने कल्प पर्यन्तसम्म अनेकान सुख आनन्द भोग गरेर अन्तिममा भगवान परमात्मा प्रभु सदाशिवका कृपाले सधैँभरि आनन्दतामा प्राप्त हुनुहुनेछ। कुनै प्रकारको दुःख कष्ट पर्नेवाला छैन, सारा प्राणीका लागि कल्याण हुनेछ। अन्तिममा भगवान शिवजीको कैलाश पद प्राप्ति हुनेछ। जसको श्रवण मात्रले पनि यति कर्म हुनेछ। श्रावण महिनामा पञ्चामृतद्वारा भगवान शिवजीको अभिषेक गर्नाले, पञ्चामृत पान गर्नाले त्यति अब व्यक्ति सारा धनबाट सम्पन्न हुनेछन्, मिठो बोल्नु हुने, मिठो बाणी भएका, मिठो बोल्नेवाला हुनेछन्। त्रिपुरासुरका शत्रु हुनुभएका भगवान परमात्मा सदाशिवका प्यारा हुनेछन्। यो समयमा भगवान सदाशिवका लागि सधैँभरि भक्तिभावले पूजाआजा गर्नु। अब भुइँमा सुतेर भगवान शिवजीलाई अब ए प्रभु, हे कैलाशवासी, हे भोलेनाथ भनेर सावन महिनामा यदि कोही कसैले भुइँमा सुत्छन् भने तिनले पनि कैलाश पद प्राप्त गर्दछन् भनेर बताएको छ। केवलं भूमिशायितो कैलासेवा समावनुया प्रातः स्नानं नभो मासे अब्ध तत्फलवाङ्मत। केवलं भूमिशायितो रे, भुइँमा सुत्नेवाला मान्छेले कैलासेवा समाप्नुयात, कैलाश पद प्राप्ति गर्दछ। यसमा कुनै प्रकारको शङ्का छैन। प्रातः स्नान नभोमासी, नभोमासी भनेको यो श्रावण महिनामा प्रातः स्नान भनेको बिहान उठेर स्नान गर्यो भने अब्द तत्फल भागमत भनेको एक वर्षसम्म नुहाए बराबरीको फल प्राप्ति हुन्छ। यो श्रावण महिनामा इन्द्रियलाई जितेर जसले बसेका छन् भने इनका लागि इन्द्रिय बल प्राप्ति हुन्छ। यो श्रावण महिनामा फटिका शिवलिङ्ग बनाएर, पाषाण भनेको ढुङ्गाको शिवलिङ्ग बनाएर, मृतिका भनेको माटाको शिवलिङ्ग बनाएर, मरकत मणिको शिवलिङ्ग बनाएर, पिष्ट भनेको पिठाको शिवलिङ्ग बनाएर, धातुको शिवलिङ्ग बनाएर, चन्दनको शिवलिङ्ग बनाएर, नवनीत भनेको नौनीको शिवलिङ्ग बनाएर अथवा कुनै प्रकारको शिवलिङ्ग बनाएर त्यसमा प्राण प्रतिष्ठान गरेर पूजाआजा गर्दछन् भने 100 करोड जन्मसम्मका पापहरू नष्ट भएर अन्तिममा कैलाश पद तिनका लागि प्राप्त हुनेछ। कुनै तीर्थ क्षेत्रमा सूर्यग्रहण वा चन्द्रग्रहणमा त्यस्तो अवसर पाएर र 1 लाख जप गर्दाखेरि जुन फल सिद्धि हुँदैन, साउन महिनामा एकचोटि नै त्यो ग्रहण लागेको बेला 1000 चोटि जप्नुभन्दा साउन महिनामा एकैचोटि यो जप गर्यो भने सिद्धि प्राप्ति हुन्छ भनेर बताइएको छ। अरू समयमा हजारौँचोटि नमस्कार गरोस्, लाखौँचोटि प्रदक्षिणा गर्नाले जुन फल प्राप्ति हुँदैन, साउन महिनामा एकैपल्ट दर्शन गर्नाले, एकैपल्ट भगवानको अवप्रदक्षिणा गर्नाले सुफल प्राप्ति हुन्छ। श्रावण महिनामा अब हवन गर्नाले, पूजन गर्नाले, आफूले जे सकिन्छ त्यही अनुसारका कर्म गर्नाले भगवान परमात्मा भोले शङ्कर प्रसन्न हुनुहुनेछ। बुझ्नुभयो? अब यस विषयमा म श्रावण महिनामा पर्ने आइतबारका बारेमा बताउँछु, ध्यान दिएर सुन्नु। एउटा प्राचीन इतिहास छ। प्रतिष्ठान नाम रहेको सहरका बिचमा सुकर्मा नाम रहेका एकजना ब्राह्मण बस्नुहुन्थ्यो। उहाँ साह्रै दरिद्र हुनुहुन्थ्यो, कृपण पनि हुनुहुन्थ्यो, भिक्षावृत्तिमा लगाइराख्नु भएको थियो। एक दिनको कुरा हो, खानेकुरा केही पनि नपाएर माग्नको लागि धान माग्न पर भनेर सारा नगर नगर सहरतिर घुम्ने काम गर्नुहुन्थ्यो। घुम्दा घुम्दै एउटा गृहस्थीको घरमा पुग्नुभएछ। गृहस्थीका घरमा पुग्दाखेरि आइतबारको व्रत बसिरहेका सारा त्रिजातिहरूलाई उहाँले देख्नुभयो। सारा त्रिजातिहरूले भने, ऊ आइतबारको हामीले व्रत बसिराखेका छौँ, पूजा गर्न लगाइराखेका छौँ, यो बेला हामी लुकौँ लुकौँ भन्न लागे सबै त्रिजातिहरूले। ब्राह्मणले जब त्यो कुरो थाहा पाएर सोध्नुहुन्छ, हे त्रिजाति हो, आज तपाईँहरू व्रतलाई किन लुकाइराख्नु भएको छ? सबै त्रिजातिहरू दयालु हुनुहुन्छ, हजुरहरू दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, त्यसकारण मलाई पनि यो कुरो बताइबक्सोस्, किनकि संसारमा परोपकारो सदृशो धर्मो नास्ति जगत्रये, साधूनां समचित्तानां परार्थं स्वार्थ एव हि। संसारमा परोपकार बराबरीको कुनै प्रकारको धर्म छैन। साधु सज्जनहरूको लागि त हेर्नुहोस्, परमार्थक तत्त्व अथवा ज्ञान बाँड्नु नै स्वार्थ हो। अरू उनको लागि केही हुँदैन, अरू उनीहरूलाई केही चाहिँदैन, मात्रै ज्ञान सबैतिर विस्तार होस् भन्ने चाहन्छन्। त्यसकारण संसारमा परोपकार भन्दा ठुलो कुरो केही पनि छैन। त्यसकारण अब गर्नुपर्छ सबैले उपकार भनेर उहाँ भन्नुहुन्थ्यो। परोपकार बराबर धर्म कुन छैन, परोपकार बराबर धर्म कुनै छैन, परोपकार बराबर धर्म कुनै छैन, परोपकार बराबर धर्म कुनै छैन। सबै देउता पूजे नि, सर्वै तीर्थ डुले नि, सबै देउता पूजे नि, सबै तीर्थ डुले नि, परोपकार बराबर धर्म छैन नि, परोपकार बराबर धर्म छैन नि। सबै देउता पूजे नि, सबै तीर्थ डुले नि, सबै तीर्थ डुले नि, सबै देउता पूजे नि, परोपकार बराबर धर्म छैन नि, परोपकार बराबर धर्म छैन। लाखौँ व्रत बसे नि, सारा शास्त्र पढे नि, लाखौँ व्रत बसे नि, सारा शास्त्र पढे नि, परोपकार बराबर धर्म छैन नि, परोपकार बराबर धर्म छैन। सारा शास्त्र पढे नि, लाखौँ व्रत बसे नि, सारा शास्त्र पढे नि, लाखौँ व्रत बसे नि, परोपकार बराबर धर्म छैन नि। हरि हरि परोपकार बराबर धर्म छैन नि, हरि हरि परोपकार बराबर धर्म छैन नि। भक्तवत्सल भगवान की जय हो। जब यस्ता प्रकारले संसारमा समान चित्तवाला सज्जनका लागि परमार्थ नै स्वार्थ छ। परोपकार बराबरीको कुनै प्रकारको धर्म यो तिन लोकमा नभएको कारणले गर्दा म त साह्रै दरिद्र छु, म साह्रै दुखी पनि छु। मलाई पनि हजुरहरूले यो व्रतको बारेमा बताइदिनु भयो भनेदेखि म अवश्य त्यो व्रत बस्नेछु भनेर जब यस्ता प्रकारका कुरा गर्न लाग्दा तिनी त्रिजाति भन्नुहुन्छ, यो व्रत गर्नका लागि हजुरका लागि उनमा चढो भने, प्रमाद भयो भने, यस भुलेर जानुभयो भने यसको कुनै प्रकारको महत्त्व हुँदैन। हजुरलाई अनास्था भयो भने, अभक्ति भयो भनेदेखि यो व्रतको महत्त्व हुँदैन। त्यसकारण यो व्रतको हामी हजुरका लागि किन सुनौँ भनेर जब यस्ता प्रकारका कुरा गर्न लाग्दा तिनी ब्राह्मण भन्छन्, ज्ञानवानस्मि भो साध्यो भक्तिमा सास्मि सुव्रता, म ज्ञानी पनि छु, भक्तिले सम्पन्न भएको छु। हे त्रिजाति हो, हजुरले जसरी हुन्छ जे गरी हुन्छ मलाई यथावत विधि बताइबक्छु, म गर्नको लागि तयार छु भनिसकेपछि तिनी त्रिजातिहरू भन्नुहुन्छ, हे ब्राह्मणदेखि साउन महिनाको शुक्ल पक्षको पहिलो आइतबारको दिनमा नुहाएर चिसो पानीले मौन भएर स्नान गर्नु भनेको छ। नबोलिकन चिसो पानीले नुहाउनु। अब त्यसभन्दा पछाडि नित्य कर्म गर्नको लागि रक्त चन्दनहरू तयार गर्नु र भगवान सूर्यका लागि घुँडा टेकेर भुइँपट्टि झुकेर अब सूर्यको 12 मण्डल बनाएर, 12 मण्डल बनाएर त्यतिखेर भगवान सूर्यका लागि पूजा गर्नु। सूर्यको पूजा गर्दा रक्त चन्दन, रक्त अक्षता, रक्त पुष्प सबै कुरा राता फुल राता अक्षता पूजा गर्नु। अनि त्यसभन्दा पछाडि मिश्रीको नैवेद्य लगाउनु, नरिवलको नैवेद्य लगाउनु, आदित्य स्तोत्र मन्त्रले पुकार गर्नु, सूर्यको स्तुति गर्नु। अब सूर्यको लागि 12 नमस्कार गर्नु भनेर बताएको छ नि। सूर्यको लागि योगमा पनि सिकाइन्छ। सूर्यको लागि सबभन्दा पहिला सूर्यलाई 12 प्रकारले नमस्कार गर्ने, प्रणाम गर्ने विधि हुन्छ। सो प्रकारले अब नमस्कार प्रणाम गर्नु सूर्य भगवानको लागि। यसरी गरिसकेपछि भगवान सूर्यका लागि 12 अब नमस्कार गरेर प्रदक्षिणा गर्नु। त्यहाँभन्दा पछाडि 6वटा डोराको अनि 6वटा गाँठो बनाउनु। 6वटा डोराकोले डोराले एकै ठाउँमा मिलाएर 6वटा गाँठो बनाउनु र त्यो गलामा धारण गर्नु। अनि यस्तो प्रकारको कर्म विधिपूर्वक कर्म गर्नाले धनहीन भएको व्यक्ति पनि धनवान हुन्छ, पुत्रहीन भएको व्यक्ति पुत्रवान हुन्छ, रोगले युक्त भएको व्यक्ति पनि आरोग्यवान हुन्छ, बन्धनमा परेको व्यक्ति पनि बन्धनबाट छुट्छ। त्यसकारण सबै अभिष्ट कामना पुरा गर्नेवाला यस्तो प्रकारको व्रत छ। एवं चतुर्षु बारेषु कदाचित दपि पञ्चसु, कुनै महिना वर्ष साउन महिनामा 4वटा आइतबार पर्छन्, कुनै वर्ष 5वटा आइतबार पनि पर्लान्। हो, त्यो 4वटा 5वटा जतिवटा आइतबार परे पनि जतिवटा परेको छ त्यतिवटा गरे हुन्छ। उद्यापन अन्तिम आइतबारका बेला गर्नु, सम्पूर्ण व्रत सिद्धि होस् भनेर। जब यस्ता प्रकारले व्रत बसियो भनेदेखि कल्याण हुनेछ भनेर उहाँले सुनाइसकेपछि उहाँले पनि सोही कुराका लागि स्वीकार गर्नुभयो। पतिव्रता नारीहरूलाई नमस्कार गरेर ब्राह्मण पनि आफ्नै घरमा जानुभयो। आफ्ना दुईटी छोरीका लागि, दुईटी छोरी थिए घरमा, तिनै छोरीका लागि यो सबै प्रकारको आइतबार भगवान सूर्यको पूजा गर्नुपर्ने विधान सुनाइदिनु भएको थियो। उनले पनि सोही प्रकारले पूजा गर्दा भगवान सूर्य त खुसी नै हुनुहुन्थ्यो, तर साउन महिनामा गरेको व्रतका प्रभावले गर्दाखेरि भगवान शिवजी पनि अत्यन्त प्रसन्न हुनुभयो र ती दुईटी केटीलाई देवाङ्गना जस्तो बनाइदिनु भयो। अब त उहाँको घरमा लक्ष्मी देवीले पनि प्रवेश गर्नुभयो। लक्ष्मी प्रवेश गरिसकेपछि उहाँ पनि साह्रै धनवान हुनुभयो। ब्राह्मणलाई पनि बडो आनन्द प्राप्त भयो। कोही दिन कोही समयमा त्यही देशका राजा त्यही बाटो हिँड्न लाग्दाखेरि यसो झ्यालबाट हेरेको त रूपमा बनेका शिलामा ढलेका दुईटी केटी देख्ने भएपछि राजा अत्यन्त मोहित भएर तिनी ब्राह्मणलाई बोलाएर, हे ब्राह्मण देव, हजुरकी छोरी जस्ता परम सुन्दरी यो संसारमा कोही पनि मैले देखेका छैन, मलाई दिनुहोस् भनेर साह्रै ढिपी गरिसकेपछि राजाका लागि आफ्ना दुईटी छोरी तिनी ब्राह्मणले प्रदान गर्नुभयो। राजा जस्तो पति पाएका कारणले गर्दा ती दुईटी कन्याहरू पनि परम प्रसन्न भए र त्यही व्रतका प्रभावले गर्दा आफू महारानी भए, सारा ऐश्वर्य सम्पन्न भए, जसका प्रभावले गर्दा उनका पछि छोरा नाति पनातिहरूको पनि विस्तार हुँदै हुँदै गयो, सबैका लागि कल्याण भयो। यस्तो प्रकारको साउन महिनाको आइतबारको पनि महत्त्व रहेको छ भनेर बुझाइदिनु भयो भन्ने सम्मका प्रसङ्ग यस अध्यायद्वारा विस्तार।